विश्व इतिहासको कालखण्डमा अनेकौं ठूला कम्पनीहरू जन्मिए। कसैले कम्प्युटरका पाटपूर्जा जोडे त कसैले इन्टरनेटको विशाल जालो बुने। तर केही यस्ता कम्पनीहरू पनि आए जसले प्रविधि मात्र होइन, हाम्रो जीवनशैलीमै बदलाव ल्याए। गुगल आयो र मानिसको जिज्ञासा मेट्ने परिभाषा बदलियो। फेसबुक आयो र संसार एउटै चौतारीमा अटाउन थाल्यो। अमेजनले घरमै बसेर किनमेल गर्ने बानी बसाल्यो अनि नेटफ्लिक्सले मनोरञ्जनलाई सिनेमा हलबाट तानेर हाम्रै हत्केलासम्म ल्याइदियो। तर एउटा कम्पनी छ जसको सपना पृथ्वीमा मात्र सीमित छैन। त्यसको लक्ष्य हो मंगल ग्रह र अहिले त्यही कम्पनी अर्थात् स्पेशएक्सले सेयर बजारबाट ७५ अर्ब डलर उठाउने तयारी गरिरहेको छ। ७५ अर्ब डलर अर्थात् नेपाली रुपियाँ 114 खर्ब। हाम्रो देश नेपालको करिब 5 वर्षको बजेट। यो रकम विश्वका 100 भन्दा धेरै देशको वार्षिक बजेटभन्दा बढी हो। यदि स्पेशएक्सको यो योजना सफल भयो भने यो वित्तीय इतिहासकै अर्को अध्याय हुनेछ। तर प्रश्न छ, स्पेशएक्सलाई यति धेरै पैसा किन चाहियो? किन संसारभरका लगानीकर्ताहरू यस कम्पनीप्रति यति धेरै उत्साहित देखिएका छन्? र सबैभन्दा ठूलो प्रश्न, के स्पेशएक्स साँच्चीकै आइपिओ ल्याउने तयारीमा छ? नमस्कार, डिकोडिङ जियोपोलिटिक्सको यो अङ्कमा हामी यस्तो विषयबारे चर्चा गर्दैछौँ जहाँ सपनासँगै विज्ञान, व्यापार, भूराजनीति र अर्बौं डलर एकै ठाउँमा भेटिनेछ। पेपाल कम्पनीबाट बाहिरिएपछि सन् 2002मा इलन मस्कले स्पेशएक्स कम्पनी सुरु गरे। त्यो समय अन्तरिक्ष उद्योगमा सरकारहरूको लगभग एकाधिकार थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा, रुसको अन्तरिक्ष कार्यक्रम र केही ठूला रक्षा कम्पनीहरू मात्र यस क्षेत्रमा सक्रिय थिए। धेरैले सोचे एउटा निजी कम्पनीले अन्तरिक्षमा सफलता पाउनु असम्भव छ, तर इलन मस्कको सोच फरक थियो। उनी अन्तरिक्ष यात्राको लागत निकै कम गर्न चाहन्थे र अन्तिम लक्ष्य थियो मानिसलाई मंगल ग्रहमा पुर्याउनु। सुरुवाती दिनहरू अत्यन्त कठिन थिए। पहिलो मात्र होइन, दोस्रो रकेट पनि असफल भयो। तेस्रो प्रयास पनि सफल हुन सकेन। त्यतिबेला कम्पनीसँग पैसा लगभग सकिसकेको थियो। धेरै लगानीकर्ताले आश मारिसकेका थिए। मिडियाले स्पेशएक्सको अन्त्य नजिकिएको भनेर लेख्न थालिसकेका थिए। यसबीचमा चौथो प्रयास सफल भयो र त्यही क्षणबाट स्पेशएक्सको भाग्य बदलियो। आज स्पेशएक्स संसारकै सबैभन्दा सफल निजी अन्तरिक्ष कम्पनी बनेको छ। रकेट प्रक्षेपणको क्षेत्रमा यसले नयाँ मानक स्थापित गरिसकेको छ। एक समय रकेट प्रक्षेपणपछि समुद्रमा खस्ने र नष्ट हुने गर्थे, तर स्पेशएक्सले रकेटलाई पुनः प्रयोग गर्न सकिने बनाइसकेको छ। यो उपलब्धिले अन्तरिक्ष यात्राको लागत नाटकीय रूपमा घटेको छ। आज कम्पनीले नियमित रूपमा स्याटेलाइटहरू अन्तरिक्षमा पठाइरहेको छ। नासाका विभिन्न मिसनहरूमा काम गरिरहेको छ। अमेरिकी रक्षा निकायहरूसँग अर्बौं डलरका सम्झौताहरू गरिरहेको छ र संसारभर फैलिएको स्टारलिंक नेटवर्क सञ्चालन गरिरहेको छ। स्टारलिंक वास्तवमा स्पेशएक्सको सबैभन्दा रोचक परियोजनामध्ये एक हो। हजारौं स्याटेलाइटहरूको सहायता मार्फत इन्टरनेट सेवा प्रदान गर्ने यो प्रणालीले विश्वभरका दुर्गम क्षेत्रहरूलाई जोडिरहेको छ। जहाँ फाइबर इन्टरनेट पुग्न सक्दैन त्यहाँ स्टारलिंक पुगिरहेको छ। विश्लेषकहरूले भविष्यमा स्टारलिंक आफै स्पेशएक्सभन्दा ठूलो व्यवसाय बन्न सक्ने बताएका छन्। यही कारणले धेरै लगानीकर्ताहरू स्पेशएक्सलाई केवल रकेट कम्पनीका रूपमा हेर्दैनन्, उनीहरू यसलाई भविष्यको प्रविधि कम्पनीका रूपमा हेर्ने गर्छन्। स्टारलिंक र नेपाल। अब कुरा गरौँ नेपालको। स्टारलिंकको विस्तार र स्पेशएक्सको आइपिओको प्रत्यक्ष सम्बन्ध नेपालसँग पनि छ र यो सम्बन्ध भूगोल, कूटनीति र कानुन सबैले जोडेको छ। सन् 2023 देखि नै स्पेशएक्सका वरिष्ठ अधिकारीहरूले पटक पटक नेपाल भ्रमण गरिसकेका छन्। 22 नोभेम्बर 2024मा प्रधानमन्त्री केपी शर्मा ओलीले इलन मस्कसँग भर्चुअल वार्ता गरे। ओलीले मस्कलाई नेपाल भ्रमण गर्न निम्तो समेत दिए। ओली र मस्कबीच वार्ता हुनुअघि स्टारलिंककी निर्देशक रेबेका हन्टरले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भेटेर आफूहरू नेपालमा काम गर्न इच्छुक रहेको बताएकी थिइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन भएपछि पनि स्टारलिंककी निर्देशक रेबेका हन्टरले सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनासँग भेट गरिसकेकी छन्। भेटमा उनले स्टारलिंकलाई 100% स्वामित्वमा लाइसेन्स दिए मात्र सेवा सुरु गर्न सकिने बताएकी छन्। मन्त्री तिमिल्सिनाले भने नेपालको प्रचलित कानुन र प्रक्रिया मानेर आएमा कुनै अवरोध नहुने जवाफ दिएका छन्। उक्त भेट एकदमै महत्त्वपूर्ण मानिएको छ, किनकि त्यसै दिन अमेरिकी उपविदेश मन्त्री सराह रोजर्स पनि काठमाडौँमै थिइन् र उनले पनि नेपालमा इन्टरनेट कनेक्टिभिटी अमेरिकाको प्राथमिकता भएको बताउँदै डिजिटल सहकार्यका लागि अघि बढ्न सकिने बताइन्। यो संयोग होइन। स्टारलिंकको नेपाल प्रवेश अब केवल व्यापारिक मुद्दा मात्र रहेन, यो एउटा कूटनीतिक मुद्दा पनि बन्न थालिसकेको छ। नेपालको दूरसञ्चार ऐन 2053 अनुसार इन्टरनेट सेवा प्रदायक विदेशी कम्पनीले 100% स्वामित्व लिन पाउँदैनन्। त्यसका लागि कम्तीमा 20% स्वामित्व नेपाली कम्पनीलाई दिनुपर्ने व्यवस्था छ। तर स्टारलिंकले पूर्ण स्वामित्वमा मात्रै सेवा सञ्चालन गर्ने आफ्नो नीतिबाट पछि हट्न तयार छैन। यो गतिरोध तोड्न स्टारलिंकले एउटा वैकल्पिक रणनीति अपनाउन थालेको छ। कम्पनी परम्परागत इन्टरनेट सेवा प्रदायकको रूपमा नभई व्यापारिक संस्थाका रूपमा नेपालमा प्रवेश गर्न चाहेको छ। अर्थात् स्याटेलाइट उपकरण आयात र सञ्चालन गर्ने अनुमति मात्र माग्ने, जसले विदेशी लगानी सम्बन्धी कानुनी बाधालाई छल्न सकिन्छ। तर नेपाली नियमनकारी निकायले यो प्रस्तावलाई अझै मान्यता दिएको छैन। यसबीच नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक सार्वजनिक सूचना जारी गर्दै सगरमाथा बेस क्याम्प र हिमाली पर्वतारोहण क्षेत्रमा स्टारलिंकको अनधिकृत प्रयोगमा कडाई गरेको छ। नेपालमा अनुमति बिना स्टारलिंक प्रयोग गर्नु दूरसञ्चार ऐन 2053 को दफा 21 अन्तर्गतको दण्डनीय अपराध हो। अर्कोतर्फ दक्षिण एसियाको अवस्था हेर्दा नेपाल एक्लो जस्तो देखिन्छ। भुटानमा फेब्रुअरी 2025मा स्टारलिंक सुरु भयो। बङ्गलादेशमा 2025मै, भारतले पनि जुन 2025मा स्टारलिंकलाई लाइसेन्स दिइसकेको छ। श्रीलङ्का, मालदिप्स, पाकिस्तान सबैले स्टारलिंकलाई प्रवेश अनुमति दिइसकेका छन्। नेपाल यस क्षेत्रमा फरक देखिएको छ। यहाँ एउटा थप जटिलता पनि छ, मूल्यको। स्टारलिंकको उपकरण र मासिक शुल्क नेपालको सामान्य परिवारको पहुँचभन्दा बाहिर छ। भुटानमा लाइट प्लान मासिक करिब 4800 रुपैयाँ र स्ट्यान्डर्ड प्लान करिब 6720 रुपियाँ पर्छ। नेपालमा आउँदा भ्याट र दूरसञ्चार सेवा शुल्क थपिँदा यो झनै महँगो हुनेछ। त्यसैले स्टारलिंकले दुर्गम क्षेत्रका गरिब नेपालीहरूसम्म पुग्छ भन्ने दाबी गलत हो। अब कुरा गरौँ एउटा रोचक विषयको। बालेन शाह नेतृत्वको नयाँ रासोपा सरकारले सनसेट ल भनेर चिनिने एउटा विशेष कानुन ल्याउँदैछ। यसको आधिकारिक नाम Development Project Management and Implementation Facilitation Act हो। यो कानुनले वन, भूमि अधिग्रहण, वातावरणीय स्वीकृति र खरिद प्रक्रिया सम्बन्धी कैयौँ कानुनी प्रावधानलाई 10 वर्षका लागि अस्थायी रूपमा निलम्बन वा खुकुलो बनाउनेछ। वर्षौंदेखि अड्किएका पूर्वाधार आयोजनालाई तीव्र गतिमा अगाडि बढाउनु यसको उद्देश्य हो। राष्ट्रिय गर्वका आयोजनाहरू सडक, सिँचाइ, जलविद्युत लगायतलाई यसले छिटो कार्यान्वयन गर्ने अधिकार दिनेछ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्दा सनसेट लले पुरानो र समयबाह्य नियमहरू हटाएर शासन र परियोजना कार्यान्वयनमा दक्षता बढाउने घोषणा गरेका छन्। अब हेरौँ यसको स्टारलिंक र दूरसञ्चार क्षेत्रसँग के सम्बन्ध छ। प्रत्यक्ष सम्बन्ध अझै स्पष्ट देखिएको छैन, तर सङ्केतहरू महत्त्वपूर्ण छन्। सञ्चार मन्त्रालय अन्तर्गतको विषयगत समितिले सूचना सञ्चार र प्रविधि सम्बन्धी पुराना कानुनहरू संशोधन गर्ने निर्णय गरिसकेको छ। साथै रासोपाको चुनावी घोषणापत्रमा विदेशी कम्पनीलाई नेपालभित्रबाट सञ्चालन गर्न दिने कानुनी प्रावधान बनाउने प्रतिबद्धता राखिएको छ। यसको अर्थ के हो भने यदि सञ्चार क्षेत्रको पुरानो कानुन संशोधनको प्रक्रिया अघि बढ्यो र सनसेट लको मनसायले दूरसञ्चार नीतिमा समेत असर पार्यो भने स्टारलिंकलाई नेपाल प्रवेशको बाटो खुल्न सक्छ। मन्त्री तिमिल्सिनाले भनेका छन् कि दूरसञ्चार, डिजिटल पूर्वाधार र सूचना प्रविधि क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न नीतिगत सुधार सरकारको प्राथमिकतामा छ। यो सुधार साँच्चीकै आयो भने स्टारलिंकलाई नेपाल प्रवेशको बाटो खुल्न सक्छ। स्पेशएक्स केवल व्यापार र लगानीमा मात्र सीमित छैन।
यसका भूराजनीतिक आयामहरू उत्तिकै गहिरा र महत्त्वपूर्ण छन्। पहिलो, अमेरिका र चीन बीचको अन्तरिक्ष दौड। चीनको राष्ट्रिय अन्तरिक्ष एजेन्सी CNSA मङ्गल ग्रहमा मिसन र चन्द्रमा कार्यक्रम तीव्र गतिमा अघि बढाइरहेको छ। चीनले आफ्नै अन्तरिक्ष केन्द्र बनाइसकेको छ, आफ्नै GPS प्रणाली विकास गरिसकेको छ र चन्द्रमामा मानव पठाउने योजना सार्वजनिक गरिसकेको छ। यस्तो अवस्थामा स्पेसएक्सले 75 अर्ब डलर उठाएर स्टारसिप कार्यक्रम थप तीव्र बनाउनु भनेको केवल व्यापारिक निर्णय मात्र होइन, यो अमेरिकाको अन्तरिक्ष आधिपत्य कायम राख्ने रणनीतिक दाउ पनि हो। दोस्रो, स्टारलिंक र सैन्य शक्ति। युक्रेन युद्धमा स्टारलिंकले निर्णायक भूमिका खेल्यो। युक्रेनी सेनाले स्टारलिंक मार्फत सञ्चार कायम राखे, ड्रोन सञ्चालन गरे र युद्धभूमिमा वास्तविक समयको जानकारी आदान प्रदान गरे। यो घटनाले स्पष्ट पारेको छ, अन्तरिक्षमा आधारित इन्टरनेट पूर्वाधार अब एउटा प्रविधि मात्र होइन, यो आधुनिक युद्धको हतियार पनि हो। तेस्रो, निजी कम्पनी र राज्य शक्तिबीचको जटिल सम्बन्ध। स्पेसएक्स आइपिओमा गएपछि इलन मस्कको एकल नियन्त्रण कमजोर हुनेछ, किनकि हजारौं लगानीकर्ताहरू कम्पनीका साझेदार बन्नेछन्। तर अर्कोतर्फ अमेरिकी सरकारसँगको सम्बन्ध झनै पेचिलो हुनेछ, किनभने यो कम्पनीले सेनाका उपग्रह प्रक्षेपण गर्छ, देशको अन्तरिक्ष नीति यसैमा टेकिएको छ र राष्ट्रिय सुरक्षासँग जोडिएका काम यसैले सम्हाल्छ। त्यसैले प्रश्न उठ्छ, यस्तो संवेदनशील कम्पनीमाथि अन्तिम अधिकार कसको हुने? इलन मस्कको, लगानीकर्ताको कि सरकारको? यो त्रिकोणीय शक्ति सन्तुलन अझै अनुत्तरित छ। चौथो, नेपालको डेटा सार्वभौमिकताको प्रश्न। स्टारलिंकले दुर्गम हिमाली क्षेत्रदेखि मधेसका गाउँहरूसम्म इन्टरनेट पुर्याउन सक्छ। यो एक अर्थमा ऐतिहासिक परिवर्तन हुनेछ, तर साथसाथै एउटा गम्भीर प्रश्न उठ्छ। नेपाली नागरिकको डेटा, उनीहरूको सञ्चार र उनीहरूको डिजिटल सार्वभौमिकता कुनै अमेरिकी निजी कम्पनीको पूर्वाधारमा निर्भर हुनु कत्तिको उचित हुन्छ? छिमेकी देशका अनुभवबाट हामीले पाठ सिक्नै पर्छ। भारतले स्टारलिंकलाई लाइसेन्स दिँदा डेटा भारतभित्रै राख्नुपर्ने कडा शर्त राखेको थियो। त्यति मात्र होइन, जियो र एयरटेल जस्ता घरेलु दूरसञ्चार कम्पनीहरूको कडा विरोधका बावजुद भारतले आफ्नै शर्तमा मात्र स्टारलिंकलाई प्रवेश दियो। आफ्नो बजार र डेटामाथिको नियन्त्रण छाडेन। अर्कोतर्फ चीनले झनै फरक बाटो रोज्यो। उसले स्टारलिंकलाई आफ्नो भूमिमा पूर्णत प्रतिबन्ध लगायो र आफ्नै प्रतिस्पर्धी भू उपग्रह इन्टरनेट प्रणाली गोवाङ विकास गरिरहेको छ। डिजिटल पूर्वाधारमाथि विदेशी निर्भरता चीनले स्वीकार गरेन। नेपाल न भारत हो न त चीन, तर यी दुवैको अनुभवबाट एउटा स्पष्ट सन्देश निस्कन्छ। डिजिटल पूर्वाधार भनेको केवल इन्टरनेट होइन, यो राष्ट्रिय सार्वभौमिकताको विषय पनि हो। नेपालले पनि स्टारलिंकलाई प्रवेश दिँदा डेटा नेपालभित्रै राख्नुपर्ने, स्थानीय साझेदारी अनिवार्य गर्ने र नियमनकारी निकायको स्पष्ट अधिकार सुनिश्चित गर्ने शर्त राख्नुपर्छ। अब कुरा गरौँ आइपिओको। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। सरल भाषामा भन्नुपर्दा जब कुनै निजी कम्पनीले पहिलो पटक आफ्नो सेयर सर्वसाधारणलाई बेच्न थाल्छ, त्यसलाई आइपिओ भनिन्छ। अहिलेसम्म स्पेसएक्स निजी कम्पनी हो। यसमा लगानी गर्ने अवसर सीमित मानिसहरू र ठूला संस्थागत लगानीकर्ताहरूलाई मात्र उपलब्ध छ। यदि कम्पनी सार्वजनिक भयो भने संसारभरका लाखौँ लगानीकर्ताले यसको सेयर किन्न सक्नेछन्। 75 अर्ब डलरको आइपिओ आयो भने यो रकम संसारका धेरै प्रसिद्ध आइपिओहरूभन्दा ठूलो हुनेछ। साउदी अरामको कम्पनीले करिब 29.4 अर्ब अमेरिकी डलर आइपिओबाट उठाएको थियो। अलिबाबाले करिब 25 अर्ब, फेसबुकले 16 अर्ब र उबरले करिब 8 अर्ब अमेरिकी डलर उठाएका थिए। आखिर यति धेरै पैसा किन चाहियो त? उत्तर एउटै शब्दमा छ, स्टारसिप। स्टारसिप स्पेसएक्सको सबैभन्दा महत्त्वाकांक्षी परियोजना हो। यो केवल अर्को रकेट होइन, यो भविष्यमा मानिसहरूलाई चन्द्रमा र मङ्गल ग्रहसम्म पुर्याउन डिजाइन गरिएको प्रणाली हो। नयाँ इन्जिनको विकास, विशाल उत्पादन केन्द्र निर्माण, हजारौँ वैज्ञानिक र इन्जिनियरको रोजगारी, यी सबैका लागि अकल्पनीय रकम चाहिन्छ। यद्यपि इलन मस्कले विगतमा धेरै पटक स्पेसएक्सलाई तुरुन्त सार्वजनिक गर्ने पक्षमा आफू नरहेको बताएका थिए। उनको तर्क थियो, सेयर बजारको त्रैमासिक दबावले कम्पनीको दीर्घकालीन लक्ष्यमा असर गर्न सक्छ।
मंगल ग्रहको यात्रा 3 महिनाको योजना होइन, यो दशकौं लामो परियोजना हो। त्यसैले स्पेशएक्सको आइपिओ कहिले आउँछ भन्ने प्रश्नको स्पष्ट उत्तर भने छैन। ठुला आइपिओ सधैँ सफल पनि भएका छैनन्। फेसबुकले सार्वजनिक हुँदा धेरै प्राविधिक समस्या आए, तर वर्षौंपछि विश्वकै सबैभन्दा मूल्यवान कम्पनीहरूमध्ये एक बन्यो। अलिबाबाले इतिहास रच्यो, तर चीनको नियमनकारी नीतिले पछि ठूलो असर गर्यो। उबरको आइपिओ पनि सुरुवातमा कमजोर देखियो, तर कम्पनीले बिस्तारै लगानीकर्ताको विश्वास जित्न सफल भयो। पाठ एउटै छ, आइपिओ सुरुवात मात्र होइन, वास्तविक परीक्षा त्यसपछि सुरु हुन्छ। केही दशक अघि मानिसहरू चन्द्रमामा पुग्ने कुरा सुन्दा अविश्वास गर्थे। आज मङ्गल ग्रहमा मानव बस्तीको चर्चा भइरहेको थियो। केही दशक अघि मानिसहरू चन्द्रमामा पुग्ने कुरा सुन्दा अविश्वास गर्थे। आज मङ्गल ग्रहमा मानव बस्तीको चर्चा भइरहेको छ। हिजो कथा जस्तो लाग्ने कुरा आज व्यावसायिक योजना बनिरहेको छ र त्यस परिवर्तनको केन्द्रमा स्पेशएक्स जस्तो कम्पनी उभिएको छ। सायद भविष्यमा इतिहास लेख्नेहरूले स्पेसएक्सलाई केवल रकेट कम्पनीका रूपमा मात्र सम्झिने छैनन्। सायद उनीहरूले यसलाई मानव सभ्यतालाई अर्को ग्रहसम्म पुर्याउने प्रयासको सुरुवाती शक्ति भनेर सम्झिनेछन् र साथसाथै यो कम्पनीलाई त्यस शक्तिका रूपमा पनि सम्झिनेछन् जसले पृथ्वीकै भूराजनीतिलाई नयाँ आकार दिन थाल्यो। अहिलेका लागि भने सबैको नजर एउटै प्रश्नमा केन्द्रित छ, के स्पेसएक्सले साँच्चीकै आइपिओ ल्याउँदैछ? यदि ल्यायो भने त्यसले विश्वको वित्तीय बजारलाई कति हल्लाउनेछ र नेपालको हकमा के स्टारलिंकले प्रवेश पाउला वा नेपाल दक्षिण एसियाको स्टारलिंक रहित देश बन्ला? उत्तर भविष्यले दिनेछ। तर एउटा कुरा निश्चित छ, आज स्पेसएक्सले केवल अन्तरिक्ष उद्योगलाई मात्र होइन, भविष्यप्रतिको हाम्रो कल्पनालाई र यस पृथ्वीको शक्ति संरचनालाई समेत बदलिरहेको छ र सम्भवतः यो सुरुवात मात्र हो।